यो चाहिँ बब्बाल यहाँको ठुलो खाले बिल्डिङ रहेछ है। त्यसपछि चाहिँ सिडिओ कार्यालय, प्रशासनको कार्यालय यो हुँदै, अदालत, जिल्ला अदालत हुँदैछ। सम्पूर्ण नमस्कार तपाईँलाई फेरि पनि स्वागत छ मेरो भ्लगको अर्को नयाँ भिडियोमा। र आजको भिडियोमा इन्ट्रेस्टिङ हुनेवाला छ कि because म चाहिँ सरकारी कार्यालयहरू जुन अहिले नमुना सदरमुकाम बन्न लागेको छ, सो त्यहाँ चाहिँ यसो घुमघाम गर्न जाँदैछु। अनि के हुन्छ त्यो त भिडियोमै देख्नुहुनेछ तपाईँहरूले। अनि एकदम बबाल इन्ट्रेस्टिङ कुराहरू भइरहेको छ। अनि सो यदि भिडियो मनपर्छ भने लास्टसम्म हेरेर लाइक गरिदिनु होला र च्यानललाई चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। सो गाइज, अहिले चाहिँ म आइसकेको छु अनि यहाँबाट चाहिँ पुरा देखिन्छ। यो चाहिँ अगाडिको यताको बाटो भइहाल्यो यतातिरको। सो यहाँबाट तल हेर्न सक्नुहुन्छ पुरा है, कन्स्ट्रक्सन एरिया एकदम बबाल छ है। यस्तो बबाल बबाल बन। सो अहिले चाहिँ म फाइनली तल आइसकेको छु, उहाँ माथिबाट है गाइजहरू, उहाँ माथिबाट। सो फाइनली तल आएको छु अनि यहाँ चाहिँ एकदम काम चाहिँ बब्बाल तरिकाले भएर रहेछ। अनि पुरा हुन्छ नि यति फास्ट चलिरहेको रहेछ, हेर्न सक्नुहुन्छ। यो ठुलो बिल्डिङ पनि बनेको छ है। अनि यता सानो सानो बिल्डिङहरू यता पनि छ है। यहाँ चाहिँ पुरै सरकारी कार्यालयहरू बन्न लागेको छ। अनि माथि माथि पनि बब्बाल छ। सो अब यहाँबाट चाहिँ म अगाडि जान्छु है। सो यो चाहिँ बब्बाल यहाँको ठुलो खाले बिल्डिङ रहेछ है। अनि उता उता पनि छ तलतिर है गाइस, देख्न सक्नुहुन्छ। तलतिर पुरै यतातिर सब बिल्डिङहरू छ। अनि सिधा अगाडि पनि रहेछ है त्यहाँ, हुन्छ नि। हेर्मा पुरा यहाँ चाहिँ एकदम होइन कामदारहरू पनि लास्टै धेरै हुनुहुन्छ। अनि कन्स्ट्रक्सन पनि लास्टै बबाल भइरहेछ। साथीहरू, अनि म चाहिँ यहाँको यहाँ यो कार्यालय भएको यसरी काम भएको ठाउँमा, अनि उहाँ चाहिँ एकजना बुवा हुनुहुँदो रहेछ सेक्युरिटी गार्ड। उहाँले चाहिँ मलाई भन्नुभएको यो चाहिँ जिल्लाभरिको सदरमुकाम, यानि कि सदरमुकामको कार्यालयहरू, सरकारी कार्यालयहरू जुन पनि अहिले निजी अवस्थामा छ तिनीहरू चाहिँ अहिले यहाँ आएर सर्ने हुन् भन्नुभएको थियो। अनि यहाँ चाहिँ केही बिल्डिङहरू चाहिँ उहाँ के के रहेछ भनेर उहाँले थोरै जानकारी दिनुभएको थियो। सो यो बिल्डिङ देख्नुभएको छ। सो यो बिल्डिङ चाहिँ हाम्रो पछि बनिसकेपछि चाहिँ सिडिओ कार्यालय, प्रशासनको कार्यालय यो हुँदैछ। अनि त्यसपछि यो ठुलो देख्नुभएको छ, यो ठुलो चाहिँ हाम्रो यो अदालत, जिल्ला अदालत हुँदैछ। त्यसपछि उताका थुप्रै भवनहरू छन् जसमा चाहिँ भवनहरूमा अब हुन्छ नि प्रशासनका कार्यालय, सशस्त्रदेखि ल्याएर निर्वाचन कार्यालयहरू, अनि त्यसपछि हाम्रो यो चाहिँ सरी यो चाहिँ हाम्रो जिल्ला समन्वय कार्यालय हुँदैछ भन्नुभएको थियो, यो जिल्ला समन्वय कार्यालय। त्यसपछि त्यो चाहिँ हाम्रो सभा हल, यानि कि जिल्लाभरिको कार्यालयको अब सभा हल हुँदैछ। थुप्रै कार्यालयहरू बन्दैछ यहाँ। अनि यातायातको कार्यालयहरू देखि ल्याएर अनि त्यसपछि यो हाम्रो राजस्व चाहिँ ऊ त्यो राजस्व, आन्तरिक राजस्व ऊ त्यो चाहिँ हाम्रो आन्तरिक राजस्व रहेछ। यस्ता थुप्रै कार्यालयहरू बन्दै रहेछ फटाफट तरिकाले, एकदम फास्ट तरिकाले, फास्ट वेमा बनेको रहेछ। अनि सो हरेक जिल्लाहरूमा यस्तो भयो भने एकदमै राम्रो हुन्छ। यो चाहिँ मैले जुन भनेको थिएँ नि अघि, यो चाहिँ हाम्रो बुवाले चाहिँ सभा हल भन्नुभएको थियो है, त्यहाँको सुरक्षाकर्मी बुवाले सभा हल भन्नुभएको थियो। अनि यस्तो थुप्रै बिल्डिङहरू होइन, लगभग होइन हुन्छ नि अराउन्ड 200-300 वर्कर्सहरू हुनुहुन्छ यहाँ। अनि उहाँले चाहिँ धमाधम काम गरिरहनु भएको छ एकदम है। टङ्कीहरू, टिप्परहरू लास्टै धेरै आएको छ है, लास्टै ठुल्ठुलो कन्स्ट्रक्सनहरू होइन, सब कार्यालयहरू, निर्वाचन कार्यालयदेखि होइन, निर्वाचन कार्यालयदेखि ल्याएर जिल्ला समन्वय कार्यालय, सभा हल, त्यसपछि यातायात कार्यालय, भौतिक कार्यालय, राजस्व कार्यालय, कर कार्यालय, सबै कार्यालयहरू बन्दैछ है। सो यसरी चाहिँ हाम्रो एकदम फास्ट काउसदीमा चाहिँ सदरमुकाम, नमुना सदरमुकामको रूपमा काम भइरहेको छ। सो पुरै है बब्बाल छ। सो गाइस, फाइनली म घर पनि आइसकेको छु। अनि आजको भिडियो यदि मन परेमा लाइक गरिदिनु होला, च्यानललाई चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। अनि फेरि पनि तपाईँहरूसँग यस्तै इन्ट्रेस्टिङ भ्लगको साथमा भेट्नेछु। अहिलेको लागि चाहिँ।